आज म तपाईँहरूलाई सातवटा एउटा सिम्पल कुराहरू म देखाउन चाहन्छु कि प्रभु येशू ख्रीष्ट आउने बेलामा के के घटना हुन्छ। पहिला चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि के हुन्छ, चिन्हहरू के हुन्छ भनेर लेखेको छ भने कि ढोङ्गी यीशुहरू चाहिँ थुप्रै हुन्छ अरे। अनि ढोङ्गी यीशु चाहिँ एन्टाइ क्राइस्ट है। यो ढोङ्गी यीशुले चाहिँ चिन्हहरू गरेर आश्चर्य कामहरू गरेर होइन मान्छेहरूलाई मै नै मसाया हो, मै यीशु हो, मै उद्धारकर्ता हो भनेर उनीहरूले त्यो ढोङ्गी यीशुले चाहिँ मान्छेहरूलाई ठग्छ अरे। दोस्रो चाहिँ कि राज्य राज्यहरू लडाइँ झगडा हुन्छ अरे हगि, अनि युद्धहरू चलिरहेको हुन्छ अरे। अनि तेस्रो चाहिँ नूहको पालो जस्तै हुन्छ अरे। नूहको पालो कस्तो, नोआको पालो कस्तो थियो भन्दाखेरि मान्छेहरू बिन्दास खाइराखेको, बिहा गरिराखेको, बिहामा दिइराखेको, दुष्टै दुष्ट है, बिन्दास जीवन, कसैलाई मतलब छैन, धार्मिकताको बारेमा खोज्नेहरू कोही पनि थिएन अरे त्यति बेला। अनि चौथो चाहिँ कि इभन नेचरले पनि प्रसव पीडा है, सुत्केरीलाई हुने पीडा जस्तो नेचरले पनि देखाइरहेको तपाईँले देख्नुहुन्छ होला, भुइँचालो आइरहेको, बाढी पहिरो गइरहेको, मानिसहरूलाई नाश गरिरहेको तपाईँहरू देख्नु, चट्याङले होइन, हरेक प्रकारले यो नेचरले पनि प्रभु येशू ख्रीष्टको आगमनलाई यतिसम्म चाहिरहेको छ अरे। अनि पाँचौँ चाहिँ कि प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ यो आकाशमा चिन्हहरू है देखा पर्नेछ अरे। हगि आकाशमा अब चिन्हहरू, विभिन्न प्रकारको चिन्हहरू, जुन चिन्हहरू चाहिँ हामीले एक्सप्लेन पनि गर्न सक्दैनौँ, त्यो चिन्हहरू देखा पर्नेछ अरे। अनि सिक्स्थ चाहिँ दुष्टता बढेको कारणले गर्दाखेरि धेरैजनाको प्रेम चाहिँ सेलाएर जान्छ भनेर त्यहाँ बताएको छ। अनि सेभेन्थ चाहिँ परमेश्वरको राज्यको सुसमाचार चाहिँ हरेकजनाले सुनेको हुनुपर्छ अरे, सुन्छ पनि अरे। अनि तपाईँलाई थाहा छ अहिले टिभीहरूको कारणले गर्दा टिभीहरूद्वारा चाहिँ धेरैजनाले है सुसमाचार, असल खबर, उद्धार अनि मुक्तिका कुराहरूको बारेमा उनीहरूले सुनिरहेको छ अरे। यो कुराहरूमा, यो सातैवटा कुराहरूमा एउटा कुरा चाहिँ म तपाईँहरूलाई के हाइलाइट गर्न चाहन्छु भने कि दुष्टता बढेको कारणले गर्दाखेरि धेरैको प्रेम सेलाएर जान्छ अरे। अनि हो, हामीहरूलाई नै अहिले प्रेम गर्नु एकदम गाह्रो हुन्छ। धेरै प्रेमकै कुराहरूमा चाहिँ हामीहरूलाई अहिले स्टम्बलिङ भइरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ कि। अनि त्यही कारणले गर्दाखेरि हामीहरू यदि प्रेममा रहनु हो भने चाहिँ परमेश्वरको प्रेममा हामीहरू रहनुपर्छ अनि हामीहरूको प्रेम सेलाएर जाँदैन, किनभने परमेश्वर नै प्रेम हुनुहुन्छ। आमेन। Like and subscribe and follow for more.